अलि खालि पारा दुखारे जिन्दगी यस्तै छ, के भन्नु। यस्तोमा गयो भने त सक्यो चाहिँ। अब यहाँबाट उता गयो भने बाँचिएला त गाइज, ल भन्नुहोस्। जस्तो भिड भयो भने हामी त बानी परेको हुन्छ, त्यतिकै त्यस्तो केही लाग्दैन डर सर भन्ने। पानी पनि सबै सुक्यो। अहिले त पानीको कमी हुँदै हुँदै गएको छ कि जस्तो लाग्छ हाम्रो नेपालमा चाहिँ। फाइनल्ली हाम्रो चाहिँ डेरा बनिसकेको छ, तपाईँहरू देख्न सक्नु। यो चाहिँ आज हाम्रो दुई बाउ छोराको आम्दानी यता आउँदाखेरि कतिखेर जान्छ मान्छेको होइन, ज्यान थाहै हुन्न क्या। Hello welcome back to my new video, सबैजनालाई स्वागत छ फेरि पनि आजको नयाँ नौलो गाउँले ध्रुव भ्लगमा होइन। सो साथीहरू, आज चाहिँ हामी यहाँ खोजेर हामी चाहिँ आज यो ओडालाई चाहिँ बाई बाई गर्नेवाला छौँ, किनभने यहाँ चाहिँ अस्थायी हो, हामी चाहिँ यहाँ बस्दैनौँ, खासमा उता बस्छौँ। हामी उता बस्ने मेन ठाउँमा चाहिँ जानेवाला छौँ, थाई ठाउँ। हुन त त्यहाँ त्यसलाई पनि थाई ठाउँ त भनिँदैन, तर पनि यहाँभन्दा त्यहाँ चाहिँ धेरै बस्छौँ। अब हाम्रो बसाइ चाहिँ उतै हुन्छ, यहाँ चाहिँ छोड्न आएला छौँ यो वनलाई चाहिँ। अनि बुवा पनि रेडी भइसक्नु भएको छ, म पनि रेडी भइसकेँ, झोला सोला बोकेर अब चाहिँ हामी जाने छौँ। जस्तोको साथीहरू भिडियोतर्फ लागौँ त झ्याममा। हामी चाहिँ यो वनमा खोज्थ्यौँ अस्तितिर, ऊ तल डाँडामा पाल छ, त्यो यतापट्टि बसेको थियौँ। यो वनमा खोज्थ्यौँ। आज चाहिँ हामी ऊ त्यो डाँडा छ, त्यो डाँडाबाट त्यो डाँडा गयो भने फेरि अर्को पारिपट्टि अर्को डाँडा देखिन्छ, अनि त्यहाँ पारिपट्टि अर्को डाँडा गएपछि त्यहाँबाट फेरि तल जानुपर्छ होइन। त्यहाँ गएपछि अनि हाम्रो बस्ने ठाउँ आउँछ। त्यही हो साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला र नयाँ साथीहरू हुनुहुन्छ भनेपछि यसो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला अनि लाइक सेयर सबै गरिदिनु होला। त्यही हो साथीहरू, अब अलि खालि पारा दुखारे जिन्दगी यस्तै छ, के भन्नु के सुनाउनु होइन। देखिराख्नु भएको छ, धेरै शब्दले बयान चाहिँ गर्न आउँदैन, तर पनि देखिराख्नु भएको छ भिडियोहरू चाहिँ, त्यही नै ठुलो कुरो हो। अब शब्दले बयान नगरी नहुने त्यो पनि छैन। अनि त्यही हो, दुःख चाहिँ निकै नै दुःख छ। आज चाहिँ दाइ चाहिँ यतै बस्नुभएको हो, म र बुवा मात्रै उता गएर अनि हाम्रो डेरा सेरा बनाएर अनि त्यही हो, त्यतैतिर खोज्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू, लाइक सब्सक्राइब सबै गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भनेपछि। अनि बेल आइकनलाई चाहिँ अलमा सेट गर्न नबिर्सिनु होला, किनभने चाहिँ भिडियो चाहिँ हाल्छु तर अब घन्टी चाहिँ जाँदैन तपाईँहरूसँग, त्यही भएर चाहिँ अलि भ्युज पनि आउँदैन क्या साथीहरू। त्यही हो, ए यस्तो भिडमा हिँड्नुपर्छ, गाह्रो छ। यतातिरको ठाउँ चाहिँ पुरै भिरै भिड मात्रै छ, भिरै भिड मात्रै हिँड्नुपर्छ। अनि लोट्यो भने चाहिँ फेरि डह्रो पारामा तल गइन्छ। यस्तोमा गयो भने त सक्यो त। अक्सिजन चाहिँ लेकतिर कमी हुन्छ, त्यही भएर चाहिँ स्याकी स्याकी बढी आउँछ कि धोती सास। यस्तो भिडमा हिँड्नुपर्छ अझै। यस्तोमा त भिडियो बनाउनु पनि हानिकारक छ कि, कहिले लोड्ने सम्भावना बढी हुन्छ। भिड पनि आम्मामामा कस्तो भिड हो कि, उकालो चढ्ने भिड। राम्रोसँग हिँड्नु है। भिड पनि यस्तो डेन्जर डेन्जर हुन्छ कि निस्किँदैन। अब जस्तो भिड भयो भने हामी त बानी परेको हुन्छ, त्यतिकै त्यस्तो केही लाग्दैन डर सर भन्ने, हामी त गइहाल्छौँ। फर्स्टचोटि आउनेलाई चाहिँ अलि गाह्रै हुन्छ यस्तो भिडमा। अझ कत्रो कत्रो भिडहरू त अझ जानै बाँकी छ। हो गयो भने त ल बाँचिएला त, बाँच्ने त सम्भावनै छैन नि, गयो भने सक्यो। ए यसरी जानुपर्छ। माथिबाट ढुङ्गा पनि कत्रा कत्रा आएका, माथिबाट ढुङ्गा आउने पनि डर हुन्छ, एकदम होसियार गरेर हिँड्नुपर्छ। तर लोड्ने डर हुन्छ, माथिबाट ढुङ्गा आउने डर हुन्छ। यसरी ढुङ्गा परे माथिबाट ढुङ्गा आएर। तल त्यो टुप्पो गयौँ।
त छेउ झन्।
दाइले एउटा पाएको त बाफ्रे, भिरहरू यस्ता भिरहरू त अझ कति हिँड्नुपर्ने छ, कति निकै भिर मात्रै हुन्छ यतातिरको वन चाहिँ, मसिनो भन्ने चाहिँ हुन्न। म चाहिँ फाइनली यो डाँडा चाहिँ पुगिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ उताको त्यो डाँडाबाट आएको थियौँ। त्यो बिचमा एकदमै खाबडै खाबड भिरै भिर मात्रै छ, निकै नै टाइम लाग्यो। अब हामी जाने चाहिँ उताको त्यो डाँडो छ, त्यो डाँडाभन्दा तल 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 खोला छ होइन, बस्ने ठाउँ चाहिँ हाम्रो मेन ठाउँ। अब यो खोलाबाट सिधा तल गयो भने चाहिँ त्यहाँ बस्ने ठाउँ हाम्रो थाहै ठाउँ भेटिन्छ। अनि बुवा चाहिँ उता जान लाग्नु भयो। अब क्यामेराम्यानले त्यति राम्रोसँग फोकस चाहिँ गर्दैन। अब त्यही हो, मौसम पनि आजको एकदम क्लियर नै देखिन्छ, देख्न सक्नुहुन्छ। अनि यो देखिन्छ, यो हिमाल चाहिँ कान्जिरो हिमाल भन्छ यसलाई चाहिँ होइन, कान्जिरो हिमाल भन्छ। यहाँ चाहिँ पहिला टुरिस्टहरू आएर पनि अब त्यहाँ पहिरो परेर चाहिँ मरेको रहेछन् तिनवटा टुरिस्ट। अब त्यति बेलाको कहानी पनि छ। त्यही हो, आजको मौसमको कुरा गर्नुपर्दा मौसम चाहिँ ठिकठाकै छ भनौँ। अब ज्यान पनि ठिकठाकै छ। लेकतिर चाहिँ त्यही हो, जाडो हुन्छ अलिकति, ओठ पनि अब फाटिरहेछन्। अनि त्यही हो साथीहरू, अब आज चाहिँ वैशाखको फाइनल दिन होइन, 31 गते। आज चाहिँ 31 गते हो फाइनल दिन। त्यही हो, भोलिदेखि 1 गते लाग्छ। अब भिडियो चाहिँ कहिले आउँछ कहिले आउँछ, अब त्यही हो, म चाहिँ लेकतिरै हल्लिरहेको छु आजभोलि। यस्तो दुःख पीडा छ होइन, दुःख चाहिँ जे होस् साथीहरू सबैजनाले साथ सपोर्ट दिनुहुन्छ, त्यो खुसी लाग्छ। अझै पनि साथ सपोर्ट दिनु होला, यस्तै भिडियोहरू चाहिँ अझै बनाउँदै गर्नेछु। अब त्यही हो, अब यो हिउँ पनि अहिले साल चाहिँ लेकमा त्यति हिउँ रहेनछ र त्यति अलि बचियो चिसोबाट। अहिले साल चाहिँ हिउँ रहेनछ लेकमा। अब अहिले हिउँ चाहिँ त्यति परेन रहेछ, त्यही भएर चाहिँ हिउँ चाहिँ त्यति रहेनछ। त्यही हो लेकतिरको यात्रा यस्तै हो, यार्चा गुम्बा खोज्ने यात्रा होइन। आमामामा, दुःख चाहिँ यस्तो दुःख छ क्या साथीहरू, कुरै छोड्दिनँ। यस्तो भिरहरू त होइन यो लेकमा कति भेटिन्छ कति भेटिन्छ होइन। त्यही भएर भने मैले चाहिँ आउँदाखेरि एउटा भिडियो हालेको थिएँ। अब माथि गयो भने चाहिँ अब बाँच्यो भने चाहिँ फेरि भेटौँला, मरेपछि चाहिँ लास्ट भिडियो भनेर चाहिँ एउटा हालिरहेको थिएँ सर्ट भिडियो। यही भएर भने हो मैले चाहिँ, अब यही भएर भने हो। यहाँ त पुरा निकै भिड हुन्छ होइन, कतिखेर त्यो साथी भिड चाहिँ एकदम बबाल भिड हुन्छ होइन। यहाँ त अब बुवा चाहिँ अगाडि जानुभएको छ, अब बुवाले गएर भेटाउनु पर्छ होइन भने यहाँ त एक्लै एक्लै हिँड्न चाहिँ यहाँ काम गर्नुहुन्न खासमा भनेपछि। अब यहाँ त निकै भिड हुन्छ नि, अब भिड हुन्छ, यो भिडमा त कतिखेर कहाँ लड्यो मान्छे थाहा हुन्न नि। यस्तो काण्डहरू यहाँ चाहिँ धेरै छ, एक्लै मान्छे आउने होइन, यताउता गर्ने। त्यति बेला यो खोला खालीहरूमा चाहिँ लोटेर होइन, कतै ढुङ्गा माथिबाट आएर ढुङ्गा आएर चोट लाग्ने होइन, यस्तो काण्डहरू धेरै हुन्छ यहाँ। त्यो लेकतिर चाहिँ एकजना साथी चाहिँ हुनैपर्छ क्या साथीहरू। त्यो भएर चाहिँ जति सक्यो लेकतिर चाहिँ एउटा मान्छे साथी चाहिँ हुनैपर्छ, नत्र भने अब यस्तो एक्लै एक्लै अब गायब भएको मान्छेहरू धेरै भेटेको छु भन्दा नि सुनेको छ खबर चाहिँ होइन। त्यही हो, त्यही भएर चाहिँ एकजना साथी चाहिँ हुनैपर्छ लेकतिर यताउता गर्दाखेरि चाहिँ। अब नत्र भने मान्छे चोटपटक लाग्न सक्छ होइन, कतिखेर कहाँ गायब हुन्छ थाहै हुन्न। यहाँतिर यस्तो कुराहरू धेरै छ काण्डहरू चाहिँ। अब मान्छेहरूको लास पनि पत्ता लगाएनन् होइन, धेरै जसो त धेरै 2-4 वर्षपछि पत्ता लगाएका पनि छन् यस्तो। त्यही भएर चाहिँ यहाँ जति सक्यो मान्छे अब आफ्नो एउटा साथीसँग चाहिँ हिँड्नुपर्छ क्या साथीहरू, नत्र भने यस्तो खोलाखालीमा भिरहरूमा चाहिँ कहाँ जान्छ मान्छे थाहै हुन्न। कस्तो पानी पो लागिरहेको थियो यार, यहाँ त पानी पनि सबै सुकेछ। एउटा कुरा चाहिँ लेकतिर आएर के नोटिस गरेको छु भनेपछि कि साथीहरू, अहिले त पानीको कमी हुँदै हुँदै गएको छ कि जस्तो लाग्छ हाम्रो नेपालमा चाहिँ। अब यो खोला खालीमा चाहिँ पहिला एकदम ठुलो ठुलो खोला आउँथ्यो होइन, पानीको कमी नै हुन्थेन। अहिले त यो खोलाहरू सबै सुकेर होइन, यत्रो ठुलो ठुलो खोलाहरू पानी आउँदैन। त्यही भएर चाहिँ कहिलेकाहीँ लाग्छ कि हाम्रो अब कमी चाहिँ पानीको कमी चाहिँ हुँदै गएको छ। त्यो साथीहरू अब गाह्रो छ, यस्तो भिडमा हिँड्नुपर्छ। खोलाखालीमा गयो भने एउटा पाइलो मिस भयो भने मान्छेको जिन्दगी नै फिनिस हुन्छ यहाँ चाहिँ।
पक्कै पनि कस्तो लागेको यार, यस्तो छ भिर। अनि यो भिरबाट तल गयो भने बाँचिएला त। अनि साथीहरू के आश छ बाँच्ने? निकै गाह्रो छ नि हो साथीहरू। यस्तो भिरमा, भिरको बिच बाटोमा यसरी बाटो आएको छ होइन। यस्तो ठाउँमा पुरा घारी समाते समाते हिँड्नुपर्छ। अनि यस्तो डेन्जर छ ठाउँ पनि होइन। अब तपाईँहरू देख्न सक्नुहुन्छ है। अब यहाँबाट उता गयो भने बाँचिएला त गाइज, ल भन्नुहोस् त आफै, यहाँबाट तल गयो भने बाँचिएला त। यस्तो डेन्जर छ कि कुरै छोडिदिनु कि। आमामामा हेर्नुहोस्, गयो भने त सिधा तल भिरको बाटो है। हेर्नुहोस्, गयो भने त तल खोला पुगिन्छ त, गाह्रो छ नि। हामीहरू चाहिँ अब उता टाढाबाट त यता आइसकेको छौँ। हाम्रो बस्ने चाहिँ ऊ तल हो होइन, ऊ तलको देखिन्छ नि हो, त्यहाँनिर त्यहाँ हो हाम्रो बस्ने बस्ती चाहिँ। अब एकछिन चाहिँ यहाँ चाहिँ अब अहिले दिउँसै छ, यहाँबाट च्याउ स्याउ खोज्दै खोज्दै बिस्तारै तल जाने भन्ने प्लान छ बुवाको र मेरो। बुवा चाहिँ तल गएर चाहिँ अगाडि खोज्न लाग्नु भएको छ, म चाहिँ माथि माथि डुलिरहेको छु। एकछिनमा तल गएर डेरा सेरा बनाउने छु, पालसाल हाल्ने छु। अनि त्यही हो साथीहरू। फाइनल्ली हामी चाहिँ यहाँ पुगिसकेको छौँ बस्ने ठाउँमा। यो चाहिँ मान्छेहरू बस्ने ठाउँ हो, अहिले चाहिँ आएको रहेनछन्। हाम्रो चाहिँ ऊ तलको हो हाम्रो ठाउँ बस्ने ठाउँ चाहिँ। यहाँ चाहिँ अहिले मान्छे आएको होइनन्, मान्छे आएपछि चाहिँ पछि बबाल रमाइलो हुन्छ। अहिले चाहिँ मान्छे कोही पनि छैनन्, त्यही भएर हामी मात्रै आएको छौँ। फर्स्ट चाहिँ हामी आएको त्यो साथीहरू। पुरा यस्तो छ हालत। अहिले एकछिनमा पालसाल हाल्छौँ अनि दामी हुन्छ। कस्तो हुन्छ भनेपछि पाल हालिसकेपछि देखाउने छु तपाईँहरूलाई। फाइनल्ली हाम्रो चाहिँ डेरा बनिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। माथितिर चाहिँ पुरै खाली खाली छ, यता चाहिँ हाम्रो मात्रै। अनि जुत्ता चाहिँ भर्खरै धोएको। भित्रपट्टिको डेकोरेसन चाहिँ यही हो। अनि चुल्हामा चाहिँ पुरा भात छ, अहिले भात लगाउनु भयो। अनि यतापट्टि चाहिँ एउटा एकजना दुईजना सुत्ने, यतापट्टि चाहिँ जतिजना सुत्दा नि हुन्छ। ब्याकअप चाहिँ दुईवटा ब्याकअप ल्याएको छु। अनि त्यही हो, राष्ट्रिय झन्डा पनि छ। यही हो हाम्रो डेरा चाहिँ। त्यो फाइनल डेरा पनि बनाइयो। अब सामान पनि यता लद्दोबद्दो छ, बनाउनु पर्छ। अनि यो सामान चाहिँ यत्रो कहाँबाट आयो भनेर सोच्नु होला। फेरि यो सामान चाहिँ यतैतिर लुकाउँछौँ हामी चाहिँ, जहिले वर्ष। कम्बल पनि यतै हुन्छ, भाँडाकुँडी सबै यो ढिक यतै हुन्छ, कुकर यतै हुन्छ, यो पाल पनि यतै हुन्छ। हामी घरबाट मान्छेहरू लुगा मात्र बोकेर आउँछौँ, रासन सासन त्यही हो। अनि फेरि डाउट मान्नु होला हामी यत्रो सामान कहाँबाट आयो भनेर। यो सामान चाहिँ सबै यहीँ हुन्छ है, त्यही हो। यो पाल पनि यो चाहिँ पुरानो पाल हो, 3 वर्ष भइसक्यो। यो पालको चाहिँ पुरा धेरै पुरानो छ। अनि 5 वर्ष भयो अरे यो पालको चाहिँ, 5 वर्ष भयो पुरै। अनि अर्को अहिले साल चाहिँ अर्को नयाँ पाल आउनु लागेको छ, नयाँ पाल पनि लिएर तर्छु, त्यति बेला देखाउने छु अर्को भिडियोमा चाहिँ। यो साथीहरू नयाँ पाल हेर्नु छ भनेपछि टक्क लाइक सब्सक्राइब सबै गरिदिनु होला, सब्सक्राइब अब यति भएपछि चाहिँ 1 महिना 2 महिना मजाले गर्छ। त्यही हो साथीहरू। अब यो चाहिँ आज हाम्रो दुई बाउ छोराको आम्दानी यता आउँदाखेरि पाएको। यहाँ चाहिँ बुवा भाँचिएको च्याउ चाहिँ जोड्नु लाग्नु भएको छ। भाँचिएको च्याउ चाहिँ यसरी जोड्नुपर्छ, सिन्कोहरू बिचमा हालेर अनि झ्याम्म जोड्नुपर्छ। अनि यो चाहिँ हाम्रो आजको आम्दानी कति छ भनेपछि एकछिन गर्नुपर्छ। 1 2 24 25 26 27, यसको त के गर्नु सानो छ, 28, यसलाई चाहिँ 29वटा रहेछ, यहाँ जोड्नु लाग्नु भएको रहेछ। 29वटा भनेपछि चाहिँ त्यो साथीहरू आजको आम्दानी चाहिँ 29वटा भएको रहेछ। अब त्यही हिसाब गर्न सक्नुहुन्छ। त्यति राम्रो चाहिँ छैन आजको चाहिँ, किरा चाहिँ त्यति मोटो छैन हिजोकोतिर जस्तो, अलि मसिनै छ। यो चाहिँ धेरै रेट चाहिँ जाँदैन। त्यही हो साथीहरू। अब आज चाहिँ फाइनली यहाँ डेरा सारियो, अब त्यही हो। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा एकदमै धन्यवाद सबैजनालाई। अनि कोही नयाँ साथीहरू हुनुहुन्छ भनेपछि लाइक सब्सक्राइब सबै गरिदिनु होला। अनि त्यो बेल आइकनलाई चाहिँ प्रायः अलमा सेट गरिदिनु होला सबैजनाले। हस् त धन्यवाद, अरू भिडियोहरू आउँदै हुन्छ। तब तकको लागि टाटा बाई बाई।